फिफा विश्वकप 2026मा एउटा यस्तो रात जसले फुटबल इतिहासलाई सधैँका लागि बदलिदिएको छ। पाँच पटकको विश्वविजेता ब्राजिल विश्वकपको अन्तिम 16बाटै स्तब्धपूर्ण रूपमा बाहिरिएको छ। अर्लिङ हलान्डको जादुमय प्रदर्शनमा नर्वेले इतिहास रच्दा ब्राजिलियन स्टार नेमार जुनियरले आँसुका साथ अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। अर्कोतर्फ 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डले सहआयोजक मेक्सिकोलाई रोमाञ्चक खेलमा पाखा लगाउँदै क्वार्टर फाइनल्समा नर्वेसँगको भेट पक्का गरेको छ। अमेरिकाको न्युयोर्क न्युजर्सी स्टेडियममा भएको खेलमा नर्वेले ब्राजिललाई 2-1ले पराजित गर्दै पहिलो पटक विश्वकपको क्वार्टर फाइनल्समा पुगेर इतिहास रचेको छ। चौथो पटक मात्र विश्वकप खेलिरहेको नर्वेका लागि यो जित रैथाने इतिहास बन्यो। अर्कोतर्फ ब्राजिल भने सन् 1990 पछि अर्थात् 36 वर्षपछि पहिलो पटक अन्तिम 16को चरणबाटै बाहिरिन पुग्यो। विश्वकपको इतिहासमा नर्वेले ब्राजिललाई हराएको यो दोस्रो पटक हो। यसअघि सन् 1998को विश्वकपमा पनि नर्वेले ब्राजिललाई 2-1ले नै स्तब्ध पारेको थियो। रोचक कुरा त के छ भने नर्वे ब्राजिलसँग खेलेका अहिलेसम्मका सबै 5 खेलमा अपराजित रहेको छ। खेलको सुरुवाती क्षणदेखि नै नर्वेले 65% बल पोजिसन राख्दै ब्राजिलमाथि दबाव बनाएको थियो। तर खेलको 14औं मिनेटमा ब्राजिलले खेलमा अग्रता लिने सुवर्ण अवसर पायो। नर्वेका क्रिस्टोफर अयरले पेनाल्टी बक्समा फल गरेपछि रेफ्रीले भिएआरको सहयोगमा ब्राजिललाई पेनाल्टी दिएका थिए। तर ब्रुनो गुमाइरेसको पेनाल्टी प्रहारलाई नर्वेका गोलकिपर ओरियान नायल्यान्डले उत्कृष्ट बचाउ गरे। यो पेनाल्टी मिससँगै ब्रुनो पछिल्लो 40 वर्षको विश्वकपमा पेनाल्टीमा गोल गर्न असफल हुने पहिलो ब्राजिलियन खेलाडी बनेका छन्। यसअघि सन् 1986मा चर्चित खेलाडी जिकोले फ्रान्स विरुद्ध पेनाल्टी मिस गरेका थिए। दोस्रो हाफमा मैदान छिरेका युवा खेलाडी एन्ड्रिकले 59औं मिनेटमा गोलकिपरसँग 1 भर्सेस 1को अवस्थामा गोल गर्न चुके, जुन ब्राजिलका लागि निकै महँगो साबित भयो। ब्राजिलले मौका गुमाउँदा नर्वेका स्टार स्ट्राइकर अर्लिङ हलान्डले भने कुनै गल्ती गरेनन्। खेलको अन्तिम 11 मिनेट हलान्डमय बन्यो। 69औं मिनेटमा आन्द्रेस सेल्ड्रुपको सटिक पासमा हलान्डले पहिलो गोल गर्दै नर्वेलाई अग्रता दिलाए। ठिक 90औं मिनेटमा पुनः सेल्ड्रुपकै असिस्टमा हलान्डले उत्कृष्ट हेड गोल गर्दै नर्वेको अग्रता 2-0 बनाए। यो दुई गोलसँगै हलान्ड यस विश्वकपको गोल्डेन बुट रेसमा फ्रान्सका किलियन एम्बापे र अर्जेन्टिनाका लियोनल मेस्सीसँगै 7 गोलसहित बराबरीमा आइपुगेका छन्। आफ्नो पहिलो विश्वकप खेल खेलिरहेका हलान्डले खेलका चारै खेलमा गोल गरेका छन्। इन्जुरी समयको 9 मिनेटमा ब्राजिलले पेनाल्टी पायो, जसमा नेमारले गोल गर्दै अन्तर 2-1मा झारे पनि ब्राजिलको हार टार्न सकेनन्। खेल सकिए लगत्तै 34 वर्षीय स्टार फुटबलर नेमार जुनियरले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे। पूर्ण रूपमा फिट नभएका कारण यस विश्वकपमा मात्र दुई खेलमा वैकल्पिक खेलाडीका रूपमा मैदानमा उत्रिएका नेमारको यो चौथो र अन्तिम विश्वकप रह्यो। सन् 2010मा डेब्यू गरेका नेमारले ब्राजिलका लागि 129 खेल खेल्दै 80 गोल गरे र उनी ब्राजिलियन पुरुष टोलीका लागि इतिहासकै सर्वाधिक गोलकर्ताका रूपमा विदा भएका छन्। यसैबीच अर्को रोमाञ्चक खेलमा 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डले सहआयोजक मेक्सिकोलाई उसैको घरेलु मैदान एस्टेका स्टेडियममा 3-2ले पराजित गर्दै क्वार्टर फाइनल्समा स्थान सुरक्षित गरेको छ। खराब मौसमका कारण एक घण्टा ढिलो सुरु भएको खेलमा इङ्ल्यान्डका लागि ज्युड बेलिङ्गमले 36औं र 37औं मिनेटमा लगातार दुई गोल गर्दै सनसनी मचाए। दोस्रो हाफमा इङ्ल्यान्डका जारेल क्वान्साले रातो कार्ड पाएपछि टोली 10 खेलाडीमा सीमित भयो। मेक्सिकोका हुलियन क्विनोनेस र राउल हेमिनेजले गोल फर्काए पनि कप्तान ह्यारी केनले पेनाल्टी मार्फत गरेको गोल इङ्ल्यान्डको जितका लागि निर्णायक बन्यो। यस हारसँगै मेक्सिको 40 वर्ष यताकै उत्कृष्ट विश्वकप यात्रा अन्त्य भएको छ भने क्यानाडापछि बाहिरिने मेक्सिको दोस्रो आयोजक टोली बनेको छ। अब आउँदो शनिबार मायामीमा हुने महाभिडन्तमा इतिहास रचेको नर्वे र लयमा रहेको इङ्ल्यान्ड क्वार्टर फाइनल्समा आम्ने सामने हुनेछन्। के हालान्डको नर्वेले आफ्नो ऐतिहासिक यात्रालाई सेमिफाइनलसम्म पुर्याउन सक्ला या इङ्ल्यान्डले नर्वेको सपनालाई पूर्णविराम लगाउला? तपाईँको प्रेडिक्सन कमेन्ट गर्नुहोला।